निर्वाचन आयोगले गएको माघ 27 गते एक सूचना जारी गर्दै चुनावमा होमिएका दलहरूलाई निर्देशन दिँदै भन्यो, फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्नु र निर्वाचन आयोगमा पनि बुझाउनु। यसका निम्ति आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 र निर्वाचन आचारसंहिता 2082 को दफा 37लाई आधार बनायो। तर तीन ठूला दल नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले भने आयोगको निर्देशनको अवज्ञा गरेका हुन्। के छ त आयोगले भनेका दफाको कानुनी व्यवस्था? निर्वाचन आचारसंहिता 2082मा चुनावमा होमिएका दल, उम्मेद्वार, सञ्चार माध्यमदेखि हरेकलाई के के आचारसंहिता लागू हुने र कारबाही के हुने भन्ने व्यवस्था छ। जसअनुसार निर्वाचन आयोगले दलहरूलाई घोषणापत्र सार्वजनिक गरी बुझाउन आचार संहिताको दफा 37लाई टेकेर निर्देशन दिएको थियो, जुन दफामा भनिएको छ निर्वाचन घोषणापत्र सार्वजनिक गर्नुपर्ने। राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन घोषणापत्र सार्वजनिक गरी सोको आधारमा प्रचार प्रसार गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम निर्वाचन घोषणापत्र राजनैतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। 3 राजनैतिक दल वा निर्वाचित उम्मेद्वारले निर्वाचन घोषणापत्रमा उल्लेख भए बमोजिमको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीको लागि सार्वजनिक गर्नुपर्नेछ। आयोगले यो सँगै राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57लाई पनि उल्लेख गरेको छ, जसमा भनिएको छ निर्देशन दिन सक्ने। आयोगले संविधान र प्रचलित कानूनको अधीनमा रही दलले गर्ने काम कारबाही सञ्चालन गर्दा पालना गर्नुपर्ने विषयका सम्बन्धमा आवश्यक निर्देशन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिमको निर्देशन पालना गर्नु प्रत्येक दलको कर्तव्य हुनेछ। यसरी हेर्दा आयोगको निर्देशन दलका निम्ति बाध्यकारी छ, तर तीन ठूला दलहरूले भने आचारसंहिता उल्लङ्घन गरेका छन्। के छ कारबाहीको व्यवस्था? निर्वाचन आचारसंहिता उल्लङ्घन गर्दा के कारबाही हुने भन्ने व्यवस्था समेत आयोगले तय गरेको छ। निर्वाचन आचार संहिताको पालना गराउनका निम्ति आयोगले दल, सरकार र सरकारवाला पक्षसँग छलफल र परामर्शपछि आवश्यक संशोधनसहित पारित गरेर लागू गराएको थियो। यसरी हेर्दा आचार संहिताले के गरेको छ त कारबाहीको व्यवस्था, त्यो हेरौँ। निर्वाचन आचारसंहिता 2082 को दफा 48मा कारबाहीको व्यवस्था यसरी गरिएको छ, जसमा भनिएको छ आचारसंहिता उल्लङ्घन हुने कारबाही। कसैले यो आचारसंहिता उल्लङ्घन गरेमा आयोगले निर्वाचन आयोग ऐन 2073 दफा 23 बमोजिम 1 लाख रुपैयाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्द गर्न सक्नेछ। 2 उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम निर्वाचन मानिने कार्यको हकमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। कसुर उसो त उपदफा 3मा खर्च सम्बन्धीको कारबाहीको व्यवस्था समेत गरिएको छ, तर आयोगको निर्देशन घोषणापत्र बुझाउने विषयमा अवज्ञा भएको देखिन्छ, जुन अब आयोगले के गर्छ भन्ने चासो बढेको छ। घोषणापत्रबारे के छ तयारी? नेपाली कांग्रेसले जनकपुरबाट फागुन 6 गते घोषणापत्र सार्वजनिक गर्ने भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुर्खेतबाट फागुन 7 गते घोषणापत्र सार्वजनिक गर्ने दावी गरेको छ। तर एमाले भने कहिले घोषणापत्र सार्वजनिक गर्छ भन्ने सूचना समेत दिएको देखिन्न। यस्तोमा अन्य केही साना दल बाहेकले घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।